ए हाम्रो गृहमन्त्रीज्यू सुधन भाइ, राम्रो भाइ, ह्यान्डसम भाइ, झुकेगा नै भाइ, यसो गुड नाइटै भए पनि लेखिदिएको भए हुन्थ्यो। गुड नाइट लेखिसक्दा न्युज गुड न्युज सँगै आइहाल्थ्यो, अलिकति मनलाई सन्चो हुन्थ्यो नि, मलाई सन्तोक मिल्थ्यो नि। म त झन् लडाइँका देशमा बसिरहेको छु, हेर्नु यो अहिले पनि गुफाबाटै भिडियो बनाउँदैछु। लुक्ने कोठा गुफा त हो नि, माटो मुनि छ त गुफै त भन्नु पऱ्यो नि। यो गुफाबाट कहिले छुटकारा पाइने हो थाहा छैन। दिदी यो खालको देशमा काम गर्छे, कहिलेसम्म पुराण लाग्ने हो? भुइँमा जतासुकै ओछ्यान लगाएको छ, जतासुकै लडेको छ भाइ। आनन्दले सुत्न पनि पाइन्न, आनन्दले सुत्छु भन्दा अर्काले देख्छन् भन्ने हो, आफ्नो कोठो जस्तो भएन, प्राइभेट जस्तो। गुड नाइट लेख्नु पर्थ्यो नि, नलेख्ने? इन्तजार गरेर बसिरहेको छु म त दिनभरि। दिउँ न यसो शुभ समाचार, बानी भयो नि त, आदत बसो, आदत हटाउन गाह्रो पर्छ बसिसकेपछि, फेरि आदत पनि राम्रो लगाइदिनु भइरहेछ भाइ राजा। गोर्खाको ठिटो, चक्लेटी केटो, ढाका टोपीमा सजिएको, सुटको त कुरै नगरौँ, कलर त झन् यसरी चुज गरेको छ हाम्रो हिरोले, भनेर साध्यै छैन। त्यो हल्का पिटिया छ गुरुङ केटाले पनि नेपालमा अहिले त। हैट, कहाँ नेपालमा मात्रै, इन्टरनेसनल हो नि। हैट, 36 वर्षका बालेन्द्र शाह प्रधानमन्त्री, 36 वर्षका गृहमन्त्री सुधन गुरुङ, यहाँ केही रह्यो भन्न बाँकी? यति छिटो यस्तो खालको त दिन हेर्न पाउने त भाग्य छ जस्तो लागेको थिएन मलाई त। हैट, के साह्रो भगवान् दाहिना बस्यो, भगवान् किन भगवान् दाहिना बसे? अनि जसले घन्टीलाई भोट हालेको सबैले भगवान्ले दाहिना राख्ने काम गरेको। हजुरहरूलाई धेरै माया छ है, दुरैबाट भए पनि। अब को पर्नुहुन्छ पर्नुहुन्छ, म के जान्नु र। कमेन्ट गर्दा हुन्छ है, घन्टीहरूलाई भोट दिएर बालेन शाहलाई प्रधानमन्त्री बनाउने र सुधन गुरुङले गृहमन्त्री बनाउनेले चाहिँ मलाई कमेन्ट गरे हुन्छ है, हामीले दिएको नानी दिदी बहिनी भनेर। आओ के साह्रो हो हामी यति छिटो, यस्तो छिटो, हैट, इतिहासै रचेर छोड्यो रासपा पार्टीले त। भगवान् रवि सर तपाईँलाई साह्रै धेरै माया है, तपाईँलाई साह्रै धेरै माया, साह्रै धेरै सम्मान र साह्रै धेरै माया। मलाई साँच्चै गर्व लाग्छ हाम्रो रवि सरमाथि। होइन, दिन सबैका आउँदा रहेछन् प्रभु, पर्खिनु पर्दो रहेछ मेरी आमा। भयो, ढिलै होस् राम्रो होस्, निर्दोषलाई जेल नकोचौँ, अन्यायमा परेकालाई न्याय दिने काम गरौँ, दोषीलाई नछोडौँ, भ्रष्टाचारीलाई नछोडौँ। मैले अब योभन्दा धेरै के भन्नु र, म त्यस्तो धेरै भन्नै त जान्दिनँ, मैले यो त बल्ल बल्ल सिक्दैछु। सुधन भाइ गुड नाइट लेख्न बिर्से पनि बिहान गुड मर्निङ चाहिँ लेख्नु ल, गुड मर्निङसँगै गुड न्युज आइहाल्छ त। अनि हामी त अब बानी पऱ्यौँ झप्पा 5। सुधन गुरुङ जय गोर्खा, मेरो भाइ गोर्खाको बिचरा सुधन गुरुङ भाइको दिदीले जान्दैन है, हाम्रो भाइ सोझो छ, नयाँ छ, तपाईँहरूले सिकाउनु ल भन्नुहुन्थ्यो। दिदी भाइले दुई तिनवटा सब्जेक्टमा पिएचडी गरेको रहेछ, यसरी मान्छेलाई समाएर थुन्नेमा तपाईँको भाइ जान्दैन अरे, के भनेको नि बिचरा सुधन गुरुङ भाइको दिदी हो त्यसो चाहिँ। हेलो दिदी, भाइले इतिहास रच्न आँटिसक्यो, के भन्दै हुनुहुन्छ तपाईँ चाहिँ अहिले? गृहमन्त्रीको दिदी हो है, नबिर्सिनु नि। मेरा लागि त अहिले त कोही गुरुङ देखेँ कि सब सुधन गुरुङको आफन्त हुन् जस्तो लाग्छ मलाई त। के छ लु, मलाई चाहिँ छेत्रीमा चाहिएन सरकारमा। ए गुरुङ, राई, लिम्बू, मगर जोसुकै आउनुहोस्, शाह आउनुहोस् कि फोरम जो आउनुहोस्, देश बनाउनुहोस्, हामी भोट दिएर बस्ने ल। मलाई चाहिँ गुनासो छैन है। सुधन गुरुङ भाइ धेरै माया तपाईँलाई ल। बालेन सर तपाईँलाई पनि माया म ल। बालेन सर कहाँ हुनुहुन्छ हौ तपाईँ चाहिँ? यति बेर त हाँस्न पनि छोड्नुभयो, फेसबुकमा लेख्न पनि छोड्नुभयो, के भन्नु हो अब?